नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र पटक पटक अपडेट थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गर्नुहोला। यो भन्न चाहन्छु, आज हामी एउटा यस्तो घटनाको बारेमा जानकारी दिन गइरहेका छौँ कि हिन्दी फिल्म सिंगाम 2 मा समावेश भएको कथा जुन छ हाम्रो समाजमा पनि सत्य साबित हुँदै गएको छ। केही वर्ष अगाडि मात्र भारतीय धर्मगुरु आसाराम बलात्कारमा दोषी ठहर भएर अदालतले आसाराम सहित 5 जना बलात्कारमा दोषी भएको फैसला सुनाएको थियो। विश्वका कैयौं मानिसहरू धर्मगुरु आसारामका अनुयायी थिए र उनीहरूको आस्थामाथि आँच पुगेको थियो जब आसाराम बाबु बलात्कार साबित भएको थियो। यस्तै घटना नेपालमा पनि घटेको छ। तपस्वीको नाममा विभिन्न अनैतिक कार्यमा संलग्न भएको आशंका गरिन लागि छ र विभिन्न त्यस्ता घटनाहरूले नेपालीलाई र विश्वभरिका धर्म अनुरागी व्यक्तिहरूलाई आघात पुगेको छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ तपस्वीका रूपमा चर्चामा आएका रामबहादुर बमजनको बारेमा। अवश्य पनि केही महिना अगाडि उनी बलात्कारको आरोप खेप्नु पर्यो उनीलाई। त्यस्तै गरी पछिल्लो क्रममा तपस्वीका रूपमा चर्चामा आएका रामबहादुर बमजनको आश्रममा छापा मारेको प्रहरीले मकवानपुरका सञ्चलाल वाइबाको हत्या भएको हुन सक्ने सुनाक भेटेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 बाँडे गाउँको ताङ्केमा रहेको बमजनको आश्रममा जिल्ला प्रहरी कार्यालय र सीआईबीको संयुक्त टोलीले छापा मारेको थियो। बमजनको आश्रमलाई घेरा हाली अनुसन्धान सुरु गरिएको छ। अनुसन्धानको क्रममा आश्रमभित्र केही शंकास्पद वस्तुहरू भेटिएको प्रहरीले जानकारी दिएको छ। शुक्रबारदेखि आश्रमभित्र अनुसन्धान सुरु गरेका छौँ, प्रहरीले जनाएको छ। केही शंकास्पद सामग्रीहरू फेला परेको छ, जिल्ला प्रहरी प्रमुख एसपी मुकुन्द मरासिनीले जानकारी दिएका छन् र अनुसन्धान जारी रहेको पनि उहाँले जानकारी दिनुभएको छ। एसपी मरासिनीका अनुसार बमजनको आश्रममा रहेको अनुयायीसँग सोधपुछ जारी छ। खाल्डो मुनि नुनको प्याकेट भेटियो। आश्रमबाट बेपत्ता भएका भनिएका सञ्चलाल वाइबाको आफन्तको दाबी छ कि उनको आश्रमभित्र हत्या भएको थियो र छिटो शव सडाउन 22 प्याकेट नुन प्रयोग भएको जानकारी प्राप्त भएको छ। प्रहरीले आश्रमको उत्तरतर्फ करिब 600 मिटर नजिकै खोज तलास गर्दा खोलिएको नुनको 9 प्याकेट खोल बरामद भएको छ र हामीलाई आएको सूचनाकै आधारमा केही स्थानमा खनेर हेर्दा माटो पनि केही कमलो थियो र 4 फिट खन्दा नुनको 9 प्याकेटको खोल भेटिएको अनुसन्धानमा खटिएका प्रहरी टोलीले भनेका छन्। नुनको प्याकेट पनि बीचबाट च्यातिएकाले पनि शङ्का गर्ने धेरै ठाउँ छ, अनुसन्धानमा खटिएका प्रहरी स्रोतले जानकारी दिएको छ। यता प्रहरीले बमजनको शिविरको पुरै क्षेत्रमा खानतलासी गर्नुका साथै शंकास्पद स्थानमा खनेर हेरेको छ, तर शवका वा कङ्काल केही भेटिएको छैन। हामीले सबै खनेर हेरेका छौँ, सानो हड्डी कुहिए पनि ठुलो हड्डी भेटिनु पर्ने हो, तर त्यो भेटिएन, एक अधिकारीले भनेका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार सञ्चलालको हत्या भएको हल्ला चलेपछि बमजनका समर्थकले शव अन्यत्र लगेर जलाएको हुन सक्छन् भन्ने कुराहरू पनि आइरहेको छ। 15 चैत्र 2071 सम्म परिवारको सम्पर्कमा रहेका सञ्चलालले त्यही दिन साँझ छोरा महेन्द्रसँग फोनमा कुराकानी गरेका थिए। त्यसबेला उनले आफू बमजनको शिविरमा रहेको र भोलि घर आउने बताएका थिए, तर घर आएका थिएनन्। अन्यत्र कतै होला भनेर खोजी नगरेको वाइवाका परिवारले जानकारी दिएका छन्। लामो समयसम्म पनि सम्पर्कमा नआएको र आश्रममा बस्ने आनेहरूले बाबुको हत्या भएको भन्ने सूचना दिएपछि खोजी गरेको महेन्द्रले बताएका छन्। सञ्चलाल परिवारको उजुरीका आधारमा प्रहरीले अदालतबाट अनुमति दिएर आश्रममा छापा मारेको छ। इन्द्रावती गाउँपालिका 6 बाँडे गाउँको तोड्के जंगलमा रहेको बमजनको आश्रम सदरमुकाम चौताराबाट 4 घण्टा लाग्छ। बाँडे गाउँको स्थानीय हवेलीसम्म सडक पुगे पनि बमजनको आश्रमसम्म पुग्नै आधा घण्टा पैदल हिँड्नै पर्छ। थलडाँडाबाट आधा घण्टा ओह्रालो लागे पनि जंगलको बीचमा रहेको बमजनको आश्रममा पुगिन्छ। जंगलको बीचमा वरिपरि काँडे तारले घेरिएको बमजनको आश्रम सामान्य छ। आश्रममा सानो ठुला 8 जना जस्ताको टहरा बनाइएको छ। 80 रोपनी क्षेत्रफलमा बमजनको आश्रम फैलिएको छ। आश्रम व्यवस्थापन समितिका अध्यक्ष विदुर तामाङले सहयोगीहरूले जग्गा निशुल्क दान दिएको बताएका छन्। आश्रममा सर्वसाधारणलाई प्रवेश अनुमति नभएको।
आसपासमा भेटिएका स्थानीयले बताएका छन्। व्यवस्थापन समितिमा भएकाहरू पनि अनुमति लिए मात्रै प्रवेश गर्न पाउँछन्, अन्यलाई अनुमति छैन, आश्रम बाहिर रहेका एक स्थानीयले भनेका छन्। त्यसो त 2072 वैशाखमा भूकम्प जाँदा बमजन बाँडे गाउँकै आश्रममा थिए, तर भूकम्प गएको केही महिनापछि बमजनले आश्रम छोडेको स्थानीयले जानकारी दिएका छन्। बमजन सिन्धुलीमा रहेको आश्रममा गएको स्रोतले दावी गरेको छ। अवश्य पनि श्रोता, बमजनको बारेमा हामीले जानकारी दिएका छौँ। उनी पछिल्लो घटनाहरूमा विभिन्न हत्यामा संलग्न भएको पुष्टि भइ नसके पनि उनीहरूको आश्रममा भएका कार्यहरूले, शङ्कास्पद कार्यहरूले हत्यारा को हो भनेर पहिचान गर्न नसके तापनि आश्रममा भएको गतिविधि हेर्दाखेरि सञ्जेलको हत्या आश्रमभित्रै आश्रमकै क्षेत्रफलमा भएको अनुमान प्रहरीले गरेको छ। र योभन्दा अगाडि पनि उनी विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएको, बलात्कारमा संलग्न भएका कुराहरू पनि समाचारमा नआएका होइनन्। भारतीय धर्मगुरुले गरेको दुर्व्यवहार, महिला हिंसा र बलात्कारका दुर्व्यवहारले पनि एकतर्फ धर्म अनुरागी मानिसहरूमा, यस्ता योगी र तपस्वीहरूमा गर्नुपर्ने विश्वासको कमी भइसकेको थियो। त्यसमा पनि यो घटनाले अझ विश्वका विभिन्न धर्म अनुरागीहरूमा आघात पुगिरहेको छ। यस्ता घटनाहरू कम घटुन्, यो हामीले अपेक्षा गरौँ। र अवश्य पनि तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईँलाई जानकारी मन परेको छ र केही सल्लाह सुझाव दिनु छ भने रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको यो जानकारीबाट बिदा हुन चाहन्छु। नमस्कार।